2082 साल मङ्सिर महिना वृष राशि हुनेहरूका लागि के कस्तो रहनेछ, आर्थिक पक्ष कस्तो रहनेछ, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसायदेखि लिएर समग्र कुराको चर्चा परिचर्चा हामी यस विषयमा गर्नेछौँ। तपाईहरूको वृष राशि हो भने यो मासिक राशिफल यहाँहरूका लागि अत्यन्तै उपयोगी रहेको छ र मैले यो राशिफलमा अन्तिममा यो पनि चर्चा गर्नेछु कि यो महिना समग्रमा राम्रो गराउनको लागि तपाईहरूले सोच्नुभएको, तपाईहरूले गर्न खोज्नुभएका कार्यहरू बनुन् भन्नका लागि तपाईहरूले कसको उपासना गर्ने र के के विधिहरू रहेका छन्, कसरी उपासना गर्नुपर्दछ र अझ राम्रो होस् गराउनको लागि, अझ राम्रो होस् भन्नका लागि चाहिँ के गर्नुपर्दछ उपाय सहित मैले यो मासिक राशिफल अन्तर्गत वृष राशि हुनेहरूका लागि यो भिडियो बनाउँदैछु। र तपाईँको यदि वृष राशि हो भने यो राशिफल तपाईँहरूको लागि अत्यन्तै उपयोगी रहेको छ। वृष राशि यानि कि इ उ ए ओ बा बी बु बे र बो यी अक्षरहरूबाट तपाईँको नाम सुरु भएको छ, यानि कि तपाईँको जन्म कुण्डलीको नाम, यानि गुरुहरूले नाम राखिदिँदाखेरि यी अक्षरहरूबाट तपाईँको नामाकरण भएको छ, नाम राखिएको छ भने तपाईँहरू सबैको राशि रहन्छ वृष राशि। अब वृष राशि हुनेहरूका लागि मङ्सिर महिना के कस्तो रहेको छ त? कार्तिकमा गर्न नसकिएका कार्यहरू मङ्सिरमा सम्पन्न हुनेछन् या छैनन् र समग्रमा मङ्सिर महिना तपाईँको लागि कस्तो व्यतीत हुनेछ, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिला त यो महिना ग्रहगोचरका आधारमा सामान्य हेर्नु पर्दाखेरि आत्मविश्वासमा तपाईँको अत्यन्त वृद्धि हुने महिनाका रूपमा देखिन्छ। तपाईँहरूले गर्नुभएको निर्णय र तपाईँहरूले सोच्नुभएको सोचको विशेष दीर्घकालीन फाइदाका त्यस्ता सोचहरू र त्यस्तो विचारहरू तपाईँमा आउने देखिन्छ। व्यक्तिगत निर्णयहरू लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ केही हदसम्म तपाईँले आफूभन्दा ठुलासँग परामर्श गरेर, आफूभन्दा ठुलालाई सोधेर, विचार गरेर मात्रै कुनै पनि डिसिजन, कुनै पनि निर्णयहरू तपाईँहरूले यस महिनामा लिनुभयो भने तपाईँहरूका लागि अझ राम्रो हुने देखिन्छ। र तपाईँहरूले आफैले यदि निर्णयहरू लिनुभयो र हतारमा निर्णयहरू लिनुभयो भनेदेखि चाहिँ तपाईँहरूका लागि यो महिना केही हदसम्म घाटाहरू लाग्न सक्ने, केही हदसम्म तपाईँले सोच्नु भएको भन्दा विपरीत तपाईँले प्रतिफल पाउन सक्ने यस्तो सम्भावनाहरू रहेका कारणले गर्दाखेरि कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ या कुनै पनि कार्यमा तपाईँ संलग्न हुन लाग्नु भएको छ भने आफूभन्दा ठुलासँग सोधेर बुझेर मात्रै तपाईँहरूले त्यस्तो कार्यहरू गर्नुहोला। अब सामान्यतया कुनै पनि घर, जग्गा, सम्पत्ति, वाहन या कुनै पनि चिजहरू खरिद गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना तपाईँहरूको लागि केही हदसम्म राम्रो रहेको छ। दिन हेराएर बुझेर तपाईँहरूले लिन सक्नुहुनेछ। मनमा नयाँ विचारहरू आउनेछन्, नयाँ जोसहरू आउनेछन्, तर ती जोसहरूलाई, ती नयाँ विचारहरूलाई तपाईँहरूले कार्यान्वयन गर्दाखेरि तपाईँहरूको लागि यो महिना राम्रै व्यतीत हुने, राम्रै हुनेछ। तर निर्णय लिनु पूर्व चाहिँ तपाईँहरूले सोधेर, छलफल गरेर, वार्तालाप गरेर मात्रै निर्णयहरू लिनुभयो भने केही हदसम्म राम्रो हुने देखिन्छ। आउनुहोस् अब हामी सम्पूर्ण कुराहरूको चर्चा गर्नेछौँ। सबैभन्दा पहिला तपाईँहरूको गृहस्थाश्रम, यानि कि तपाईँहरू वैवाहिक हुनुहुन्छ भने तपाईँहरूका लागि यो महिना राम्रो रहनेछ। अत्यन्तै राम्रा विश्वासहरूमा जागा हुनेछ, अत्यन्त विश्वासहरू अझ बढेर जानेछन्। वैवाहिक जीवनबाट तपाईँले राम्रो लाभ लिन सक्नुहुनेछ, वैवाहिक सम्बन्ध राम्रो हुनेछ। पति पत्नीको बीचमा झगडाहरू थिए, मनमुटावहरू थिए अनि वैमनस्यता थियो भने पनि यो महिना तपाईँहरूको केही हदसम्म राम्रो हुनेछ। तपाईँहरूका लागि अत्यन्तै शुभ समाचारहरूका योगहरू पनि बनिरहेका कारणले गर्दाखेरि वृष राशिका जातकहरूले यो महिना राम्रा समाचारहरू पनि सुन्न पाउनुहुनेछ, सुन्न सक्नुहुनेछ। कागजी कामका कारणले गर्दाखेरि केही कार्यहरू रोकिएको थियो भने पनि यो महिना केही हदसम्म तपाईँका ती कार्यहरू पनि बन्न सक्ने सम्भावनाहरू पनि देखिन्छ। तर कुनै पनि कार्य गर्नु पूर्व तपाईँहरूले आफ्नो गोपनीयता भने कायम राखेर तपाईँहरू अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अब कुरा गरौँ शिक्षा क्षेत्रको। तपाईँ अध्यापन गर्दै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि अत्यन्त राम्रो रहनेछ भने शिक्षा ग्रहण गरिनेवाला यानि कि विद्यार्थीवर्गहरूका लागि चाहिँ यो महिना केही एकत्रित ध्यान नहुने या चाहिँ मन पढाइमा नलाग्ने यस्तो सम्भावनाहरू सामान्य देखिएको छ। तपाईँहरूले विशेष गरेर बृहस्पतिलाई स्मरण गर्दै बिहिबारको दिनमा माछा मासुहरू नखाने, यसरी तपाईँहरू अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र ध्यान पनि गर्न सक्नुहुनेछ, मेडिटेसनहरू पनि गरेर तपाईँहरू अगाडि बढ्दाखेरि यो महिना अझ राम्रो हुने देखिन्छ। व्यापारको कुरा गरौँ। अब तपाईँ व्यापारी वर्गमा हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, आफ्नै व्यापार छ या तपाईँले कसैको व्यापार गर्दै हुनुहुन्छ, अर्काकोमा हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रै रहनेछ। तर आफ्नै व्यापार गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना तपाईँहरूले लगानी त गर्न सक्नुहुन्छ, तर तपाईहरुले केही विचार पुर्याएर मात्रै निर्णयहरू लिँदाखेरि तपाईहरुका लागि राम्रो रहनेछ। तर अर्काको काम गर्नेहरूका लागि भने यो महिना अद्भुत राम्रो रहन्छ। मान, प्रतिष्ठा, इज्जत, पद बढ्न सक्ने सम्भावनाहरू पनि यो महिना रहेको छ। तपाईहरु वृष राशिको जातक हुनुहुन्छ भने यो महिना तपाईहरुको पद नबढेर अलिकति तनावमा हुनुहुन्छ, अलिकति चिन्तामा हुनुहुन्छ भने पनि यो महिना तपाईहरुको लागि केही हदसम्म सकारात्मक बन्न सक्ने देखिन्छ। अब कुरा गरौँ फाइनेन्सियल, आर्थिक कुरा गर्नुपर्दाखेरि आय आर्जनको स्थिति राम्रै रहनेछ। तपाईहरुले कोहीसँग फिर्ता लिनुपर्ने पैसाहरू छ भने पनि तपाईहरुले यो महिनामा केही हदसम्म कदमहरू चाल्नुभयो भने ती पैसाहरू पनि फिर्ता आउन सक्ने सम्भावनाहरू पनि यो महिना देखिन्छ। बैंकिङ क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने पनि यो महिना राम्रो रहेको देखिन्छ। बिमाहरूसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने पनि राम्रै रहनेछ र धन लिन पनि सक्नुहुनेछ यो महिना, दिन पनि सक्नुहुनेछ। तपाईहरुका लागि यो महिना सामान्य रहनेछ। लिँदाखेरि कुनै त्यस्तो नकारात्मक प्रभाव पर्दैन र दिँदाखेरि पनि त्यस्तो कुनै पनि नकारात्मक प्रभाव नपर्ने भएका कारणले गर्दाखेरि लिन पनि सक्नुहुनेछ र दिन पनि धन सक्नुहुनेछ। अब कुरा गरौँ वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पारिवारिक जमघट र वातावरणले तपाईको मन अत्यन्त प्रसन्न हुने देखिन्छ। विदेशमा हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ, अर्काको कार्यमा संलग्न हुनुहुन्छ, अर्काका कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईहरुका लागि यो महिना केही हदसम्म केही वाद विवादहरूमा पर्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि बोल्दाखेरि चाहिँ केही हदसम्म सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। मङ्सिर महिनाको अन्तिम समय भने तपाईहरुका लागि वैदेशिक क्षेत्रमा हुनेहरूका लागि अत्यन्तै मनोरञ्जनात्मक समय व्यतीत हुनेछ र आर्थिक स्थितिको कारणले पनि तपाईहरुका लागि अत्यन्त प्रसन्नताले छाउने महिनाका रूपमा रहनेछ। अब कुरा गरौँ हेल्थ सेक्टरको। यो महिना सामान्यतया स्वास्थ्य स्थिति तपाईहरुको राम्रै सामान्य राम्रो रहनेछ। कुनै पनि दीर्घकालीन नशासँग सम्बन्धित या चाहिँ रगतसँग सम्बन्धित तपाईहरु बिमारी हुनुहुन्छ भने यो महिना तपाईहरुका लागि केही हदसम्म शुभ हुन सक्ने सम्भावनाहरू रहेको छ। थकाइ सामान्य महसुस भए तापनि तपाईहरुले ऊर्जा जोशका साथमा यो महिना कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ र समग्र सम्पन्न गर्नका लागि अझ राम्रो होस् भन्नका लागि हामीले कुन भगवानलाई स्मरण गर्ने र दैनिक कुन मन्त्र जप्ने त्यो पनि मैले अन्तिममा हजुरहरूलाई जानकारी दिने नै छु। मिष्ठान्न भोजनका योगहरू पनि यो महिना बनेको देखिन्छ। तपाईहरुले मिठो भोजनहरू पनि ग्रहण गर्न पाउनुहुनेछ, मिठो मिठो भोजनहरू पनि लिन पाउनुहुनेछ। अत्यन्तै राम्रो रहेको छ। यो महिनाको लागि शुभ दिनहरूको कुरा गर्नुपर्दाखेरि मङ्सिरमा 15 गते, 6 गते, 19 गते, 27 गते यी दिनहरू तपाईहरुका लागि केही हदसम्म राम्रो रहनेछ भने सेतो र हरियो रङ तपाईहरुका लागि यस महिना राम्रो रहने देखिन्छ। शुभ अङ्क रहेको छ 6 अङ्क। यो 2082 साल मङ्सिर महिनाको लागि वृष राशिका जातकहरूका लागि भने तपाईहरुले समग्रमा यो महिना कार्तिकमा भन्दा पनि अझ राम्रो होस्, तपाईहरुले गर्न खोज्नुभएका कार्यहरू पनि बनुन्, सोच्नुभएका कार्यहरू पनि बनुन्, तपाईहरुले गर्न आँट्नुभएका कार्यहरूबाट अझ तपाईहरुलाई लाभ होस्, अझ तपाईहरुलाई विशेष लाभ मिलोस् भनेर तपाईहरुले भगवानको विशेष उपासना गर्न सक्नुहुनेछ। यो महिना चाहिँ हजुरहरूले देवीको उपासना गर्न सक्नुहुनेछ, दुर्गा भगवतीको उपासना गर्न सक्नुहुनेछ र मन्त्र ओम श्री दुर्गा देव्यै नमः, यो देवीलाई स्मरण गर्दै ओम भगवत्यै दुर्गा देव्यै नमः भन्दा पनि हुन्छ। ओम श्री दुर्गा देव्यै नमः यो मन्त्र हजुरहरूले टिप्न सक्नुहुनेछ र यो महिनाभरि चाहिँ तपाईहरुले यो मन्त्र जपेर अगाडि बढ्नुभयो भने हजुरहरूको समग्रमा राम्रो हुनेछ। वृष राशिका जातकहरूका लागि कार्तिकमा भन्दा पनि अझ राम्रो मङ्सिर महिनामा हुनेछ। सकारात्मक र सकारात्मक ऊर्जा, सकारात्मक एनर्जीले अझ तपाईहरुलाई अझ विशेष लाभ दिनेछ र यो महिना केही सेता चिजहरू, सेतो चामलहरू, सेता कपडाहरू, सेता फूलहरू अनि सेतो पदार्थहरू तपाईहरुले केही हदसम्म कसैलाई दुखी गरिबलाई दान दिनुभयो भने अझ तपाईको यो महिना अझ राम्रो रहनेछ भने ओम दुर्गा देव्यै नमः या ओम श्री दुर्गा देव्यै नमः यो मन्त्र जपेर तपाईहरु अगाडि बढ्दाखेरि यो महिना समग्रमा राम्रो हुनेछ। भाग्योदयको प्रतिशतको कुरा गर्नुपर्दाखेरि यो महिना तपाईहरुको 79% भाग्योदय रहेको छ, यानि कि कार्तिक महिनाभन्दा मङ्सिर महिना तपाईहरुका लागि अत्यन्त राम्रो रहनेछ। तपाईहरुले गर्न खोज्नुभएका कार्यहरू पनि तपाईहरुको सम्पन्न हुनेछन् र सोच विचार गरे अनुसारका कार्यहरू बन्नेछन्, मनमा उत्साह उमङ्ग बढ्नेछ भने यो महिना समग्रमा तपाईहरुको अत्यन्त राम्रो व्यतीत हुनेछ। र हामीले सामान्य कुरा गर्नुपर्दाखेरि राजनीतिमा हुनेहरूका लागि पनि यो महिना राम्रै रहनेछ, विदेशमा हुनेहरूका लागि पनि महिनाको उत्तरार्धको समय अत्यन्त बेस्ट रहनेछ भने सामाजिक क्षेत्रमा तपाईँ कार्य गर्दै हुनुहुन्छ, शेयर बजारमा हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूको लागि राम्रै रहनेछ। लगानीहरू पनि तपाईँहरूले यस महिना गर्न सक्नुहुनेछ, तर आफूभन्दा ठुलासँग परामर्श लिएर सोध विचार गरेर त मात्र तपाईँहरूले गर्दाखेरि राम्रो हुनेछ। समग्रमा 2082 साल मङ्सिर महिना वृष राशिका जातकहरूका लागि अत्यन्त राम्रो र अत्यन्त लाभदायक रहनेछ। र यो महिनाको लागि चाहिँ तपाईहरुले देवीलाई स्मरण गर्ने, देवीको उपासना गर्ने, ओम जगत जनन्यै नमः या चाहिँ ओम श्री दुर्गा देव्यै नमः, ओम दुर्गा देव्यै नमः, यो मन्त्रहरू जपेर तपाईहरु अगाडि बढ्नुभयो भने यो महिना यानि कि 2082 साल मङ्सिर महिना कार्तिक महिना भन्दा पनि राम्रो हुनेछ र तपाईहरुले गर्न खोज्नु भएको, तपाईहरुले गर्न आँट्नुभएका कार्यहरू पनि सम्पन्न हुनेछन् र भगवानको आशीर्वाद मिल्नेछ र 2082 साल मङ्सिर महिना वृष राशिका जातकहरूका लागि अत्यन्त राम्रो हुनेछ। मैले सामान्य कुराको चर्चा परिचर्चा यहाँहरूलाई गरेको छु। आफ्नो कुण्डलीहरू बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, ग्रह शान्ति आदि गराउन चाहनुहुन्छ, प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने हाम्रो अफिस रहेको छ काठमाडौँ पशुपतिनाथको मन्दिर नजिकै रहेको छ भने तपाईहरू अनलाइन मार्फत हेराउन चाहनुहुन्छ भनेदेखि वाट्सएपबाट, भाइबर, इमो जुनसुकै माध्यमबाट पनि गर्न सक्नुहुनेछ र जहाँ हेर्दै हुनुहुन्छ त्यहीँनिर हजुरहरूले फलो गर्न सक्नुहुनेछ र कमेन्ट गर्न सक्नुहुनेछ र मेसेज गर्न सक्नुहुनेछ र हजुरहरूको केही ढिलो भए तापनि मेसेज रिप्लाई सबैको हुनेछ र हजुरहरूले आफ्नो सेवाहरू लिन सक्नुहुनेछ भन्दै म पुनः हजुरहरूको यस्तै यस्तै विशेष जानकारीहरू, सम्पूर्ण कुराहरूको जानकारी, चर्चा परिचर्चा हामीले हरेक महिना गर्दै आइरहेका छौँ र तिथि पर्व, चाडपर्व सबै कुराको जानकारीहरू हजुरहरूलाई दिनेछौँ। पक्कै पनि मयूर टेलिभिजन भनेर हजुरहरूले सर्च गर्नुहोला, नभए जीवन गुरु 99 भनेर सर्च गर्नुहोला, जीवन न्यौपाने 99 भनेर सर्च गर्नुहोला युट्युबमा गएर हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। र टिकटक, इन्स्टाग्राम, फेसबुक हामीलाई जुन जुन जहाँ जहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला, सबै बीच पुर्याउनुहोला। हर हर महादेव, जय शम्भु।